नमस्कार, आकाशवाणी समाचार खरसाङको चर्चा चौतारी कार्यक्रममा दिल्लीमा आयोजित इन्डिया एआई इम्प्याक्ट समिट 2026 बारे चर्चा परिचर्चा गर्नेछौं र यसमा भाग लिइरहनु भएको छ श्रीमती कृत्तिका दाहाल अनि रूपा शर्मा। कृत्तिका दाहाल स्नातकोत्तर शिक्षा प्राप्त गरेर एमबीए गर्नुभएको छ, डिजिटल मार्केटिङमा डिप्लोमा गर्नुभएको छ, कन्टेन्ट क्रिएटरमा पनि डिप्लोमा गर्नुभएको छ। उहाँ कवित्री हुनुहुन्छ। उहाँको कविता प्रकाशनमा पनि आएको छ र वियोगी स्मृति युवा पुरस्कारले पनि उहाँ सम्मानित भइसक्नु भएको छ। र यसरी हामीसित रूपा शर्माजी हुनुहुन्छ। उहाँ रोबोटिक्स र एआई सेपिङ इन्डिया कम्पनीमा इन्टर्नसिप गरिरहनु भएको छ। उहाँले एआई र रोबोटिक्सको प्रशिक्षण विभिन्न विद्यालयहरूमा दिइरहनु भएको छ तथा शिक्षागत दृष्टिकोणमा उहाँले बीटेकको शिक्षा हासिल गर्नुभएको छ। तपाई दुवैलाई आकाशवाणीको स्टुडियोमा स्वागत छ र नमस्कार।
नमस्कार सर, हजुरले यहाँ निमन्त्रणा दिनुभयो, हामी एकदमै आभारी छौँ।
नमस्ते सर, हामीलाई यहाँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
श्रोतागण, भारतमा पहिलोचोटि इन्डिया एआई इम्प्याक्ट सम्मेलन 2026 विगत 16 फरवरीदेखि शुरू भएको छ र यो सम्मेलन 5 दिनसम्म चल्नेछ। 20 फरवरीको दिन सम्पन्न हुनेछ। यस सम्मेलनको उद्घाटन स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीले गर्नुभयो। यो पहिलो अवसर हो जब देशमा पहिलोचोटि यस प्रकारको शिखर सम्मेलन आयोजित भइरहेको छ, जसमा 10 भन्दा बढी देशहरूका राष्ट्र प्रमुखहरू र 45 भन्दा बढी देशहरूका मन्त्रीस्तरीय प्रतिनिधिमण्डल सामेल छ तथा यसमा एआईसित सम्बन्धित सैकडौं कम्पनीहरूले आफ्ना उत्पादहरूको प्रदर्शनी गरिरहेका छन्। भारतको आर्थिक विकास, भारतलाई 2047 सम्ममा विकसित भारत बनाउने तथा भारतमा कृत्रिम बुद्धिमत्ता एआई लाई विकसित गर्ने अनि भारतलाई विश्वमा एआई को क्षेत्रमा एउटा अग्रणी भूमिका निभाउने यो सम्मेलनले ठूलो टेवा दिनेछ। कृतिकाजी, रूपाजी, यस एआई सम्मेलनबारे हाम्रो सूचना तथा प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले के भन्नुभयो, हामी सुनौ।
The talent pipeline which is getting created because of the AI adoption, because of the training programs, because of the skilling and upskilling programs, that is definitely going to create more opportunities for the global media industry to come and create in India. Apart from the natural growth which is happening, from the government side, we are promoting this through, very soon we'll be launching a Create in India mission, like the semiconductor mission. That Create in India mission will also very industry oriented, very employment oriented, very future oriented mission, which will basically look at one, strengthening what we already have, two, making sure that we become the most preferred platform for the world for creating, three, we create that future ready talent pipeline which keeps that growth that we need to have for the next 25 years.
Ashwini वैष्णवले भन्नुभयो कि यो सम्मेलन come and create in India मिशनको रूपमा यसले ठूलो टेवा दिने र विश्वभरिका एआईसित सम्बन्धित कम्पनीहरू छ या अर्गनाइजेसन्सहरू छ, संस्थानहरू छ, यो संस्थानहरूलाई एउटा ठूलो प्लेटफर्म दिने काम गरेको छ र यसले देशको इन्डस्ट्रियल ग्रोथ, देशमा रोजगारको अवसर सृजना तथा भविष्यको निर्माणलाई लक्षित गरेको छ। तपाईहरुलाई के लाग्छ?
यो जुन चाहिँ समिट हुँदैछ, यसको एकदमै राम्रो पक्ष मलाई लागिरहेको छ। देख्नु सुन्नुमा आउँदाखेरि जुन चाहिँ एउटा कङ्क्रिट यो समिट भइरहेको छ, किनकि भनिन्थ्यो मात्र एआईको विषयमा बोलिन्थ्यो, चर्चा परिचर्चा गरिन्थ्यो, तर अहिले एआई विषयलाई लिएर ग्लोबल एउटा फ्रेमवर्क लिएर समिट भइरहेको छ र यो एकदमै राम्रो विषय हो। यसमा चारवटा मेन एजेन्डाजहरू या फिर अब्जेक्टिभ्सहरू भनौँ, मुद्दाहरू मैले के देखेँ भन्दा India AI mission, Ayushman Bharat digital mission अन्तर्गत इन्डिया एआई मिसन पनि यहाँ एउटा अब्जेक्टिभ छ, जहाँ इन्डियाको, हाम्रो भारत, हाम्रो देशको सबै एउटा क्षेत्रहरू, एग्रिकल्चर भनौँ या फिर शिक्षा भनौँ, स्वास्थ्य भनौँ, डिफेन्स भनौँ या एन्टरप्रेनरसिप भनौँ, सबै क्षेत्रलाई कसरी एआई इन्टिग्रेटेड गर्ने, एडमिनिस्ट्रेसनलाई कसरी एआई इन्टिग्रेटेड गर्ने, कसरी लिङ्कअप गर्ने, त्यो सबै कुराहरू यो स्टार समिटले पुरा गर्नेछ भन्ने एउटा मनमा एउटा राम्रो पोजिटिभिटी आइरहेको छ। त्यो सँगसँगै यो समिटले एउटा के गरिरहेको छ भन्दा स्टार्टअप इनोभेसन पनि गरिरहेको छ। स्टार्टअपहरूलाई कसरी बढावा दिनु, स्टार्टअपहरूलाई कसरी प्रोत्साहन दिनु, किनकि एआई बिना कुनै पनि स्टार्टअप अहिले बाँच्न सक्दैन। सानोभन्दा सानो स्टार्टअपलाई चलाउनुको लागि पनि एआई इन्टिग्रेटेड हुनै पर्छ।
हजुर।
अनि त्यसको लागि स्टार्टअप इनोभेसनले पनि स्टार्टअप इनोभेसनमा पनि यो समिटले एकदमै राम्रोसँगले हेरविचार गर्नेछ। त्यो सँगसँगै रेस्पोन्सिबल एआई फ्रेमवर्क भनेको डेटा क्लिनलिनेस, डेटा कतिको स्वच्छ छ, कतिको सफा डेटाहरू चाहिँ एआईले लिँदैछ र यो डेटाहरूले पक्षपात बिना, कुनै पनि भेदभाव बिना हामीलाई चाहिएको इन्फर्मेसनहरू निकाल्नु सक्ने क्षमता पनि दिनेछ भन्ने आश्वासन लागिरहेको छ। अनि हामी देख्न सक्छौँ युरोपियन कन्ट्रिजहरू एकदमै अघि छन्, एकदमै अगाडि बढिरहेका छन् एआई इन्टिग्रेट गर्नुमा, सबै सिस्टममा, आफ्नो देशको विकासको लागि सबै सिस्टममा एकदमै अगाडि बढिरहेका छन्। र यसपालि भारतले यो एउटा समिट गरेर चाहिँ हामीले ग्लोबल कोलाबोरेसन गर्न सक्छौँ कि भन्ने आश्वासन पनि मलाई लागेको छ। र यो समिट एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै मलाई मनभित्रबाट नै जोसपूर्ण लागिरहेको छ। युवाहरूको लागि त झन् एकदमै जोसपूर्ण छ। नयाँ जब अपर्च्युनिटिजहरूदेखिको लिएर सबै कुरा नै एकदमै राम्रोसँगले सतहमा नगएर एकदमै डिप भित्रसम्म गएर यसलाई खोतल पतल गरेर अनि यो समिटमा देखा परेको छ। त्यो सँगसँगै अब भारतमा अहिले उभर्दै गरेको कन्टेन्ट क्रिएटर्सहरूको लागि पनि यो समिट एकदमै युजफुल हुने नै नयाँ कन्टेन्ट क्रिएटर्सहरूलाई यो एआई समिटले चाहिँ नयाँ आह्वान, नयाँ अप्रोच लिएर आउँछ अनि कन्टेन्ट क्रिएटर्सहरू मात्र नभएर देशको सर्वाङ्गीण विकासलाई सम्पूर्णमा, समग्रमा लिएर जान्छ भन्ने मलाई एकदमै विश्वास लागिरहेको छ।
रूपाजी, यो जुन अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ भारतमा, यसले भारतलाई वैश्विक एआई सहयोगमा संयोजक अनि भागीदारको रूपमा स्थापित गर्ने दिशामा के कति टेवा दिन सक्छ?
हजुर। सो अहिले जुन चाहिँ हाम्रो सबमिट हुँदैछ त्यो रियल लाइफ, रियलमा हामीले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो विशेषमा लिएर भएको छ। सो त्यसको लागि धेरै कम्पिटिसन्सहरू राखेको छ। के डिस्कस गरेको छ भन्दाखेरि चाहिँ हामीले कसरी युज गर्ने एआईलाई, सबै कन्ट्रीको डिफ्रेन्ट पार्टिसिपेट्सहरू आएर त्यसमा एप्लाई गरेर त्यसमा उनीहरूको आइडियाजहरूलाई सेयर गरेको छ। Not only in education system but only health care भयो, एग्रिकल्चर भयो, सोसियल मिडिया भयो, एभ्रिथिङ। सो ट्रान्सपोर्टेसन भयो, हजुर।
ट्रान्सपोर्टेसन भयो, स्मार्ट सिटी भयो, ग्रामीण विकास भयो, पर्यावरण भयो, तपाईको विधि र न्याय means law and justice.
सो यो हजुर इन्भाइरोमेन्ट भयो, यो Justice.
हजुर।
सो यो कुराहरूमा के के अझै इम्प्रुभमेन्ट गर्नु सक्छ, जुन चाहिँ आइडियाजहरू लिएर आएको छ त्यो आइडियाजहरूलाई इम्प्लिमेन्ट कसरी हजुर,
तर यसले भारतलाई विश्वमा एउटा संयोजकको रूपमा र प्रोमिनेन्ट प्रमुख भागीदारको रूपमा यसले खडा गर्छ, त्यो प्रश्न हो।
अभियसली, किनभने अहिलेसम्म हाम्रो जुन चाहिँ साउथ साइड छ, साउथमा त्यस्तो कुनै पनि कन्ट्रीले अर्गनाइज गरेको छैन। India is one of the country जसले लिड गर्दैछ यो चिजलाई। हामीले सपोर्ट गर्दैछौँ भने अरू कन्ट्रीले पनि यो चिज गर्दाखेरि हाम्रो र उनीहरूको कनेक्सन जुन चाहिँ छ, त्यो अझै बेटर भएर जान्छ।
यो यस्तो अवसर हो जसमा यो दिल्लीको एआई सम्मेलनमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, ब्राजिलका राष्ट्रपति लुइस एनेसियो लुला डिसिल्भा, स्पेनका राष्ट्रपति पेड्रो सेन्चेज फेरेज कास्टजोन, स्विजरल्यान्डका राष्ट्रपति गे पार्मेलन, नेदरल्यान्डका प्रधानमन्त्री डिक स्कुफ, संयुक्त अरब अमिरातका crown prince Sheikh Khalid bin Mohammed bin Zayed Al Nahyan, मरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलाम, श्रीलंकाका राष्ट्रपति अनुरा कुमारा दिसानायके, सेसेल्सका उपराष्ट्रपति सेबेस्टियन पिल्ले अनि भूटानका प्रधानमन्त्री छिरिङ तोब्गे जस्ता व्यक्तिहरू सामेल छन्। र यसले बुझिन्छ कि विश्वको प्रमिनेन्ट एआई क्षेत्रमा काम गर्ने देशहरूले आफ्नो राष्ट्रिय प्रतिनिधि, राष्ट्रको प्रमुखहरू उपस्थित छन्। यसको उपरान्त 45 देशहरूको मन्त्री स्तरको प्रतिनिधि मण्डल छ र आज भारतले प्रमाणित गरिसकेको छ कि एआई को क्षेत्रमा भारतको जुन र्याङ्किङ पहिला थियो, त्यो र्याङ्किङमा धेरै सुधार आएको छ। अनि त्यो र्याङ्किङमा कतिको सुधार आएको छ, एउटा साधारण आँकडाले हामीलाई के भन्छ भन्दाखेरि भारत स्ट्यानफोर्ड युनिभर्सिटीको वर्ष 2025 को वैश्विक एआई भाइब्रेन्सी र्याङ्किङमा तेस्रो स्थान छ। र यसरी डेटा आधारित संरचना, उद्यमिता र जनसांख्यिकी क्षेत्रमा पनि एआई को आज प्रमुख भूमिका छ। र कौशल विकासको क्षेत्रमा, इनोभेसनको क्षेत्रमा, रियल टाइम वेदर फोरकास्टिङ यानि मौसम विज्ञानको जानकारी दिनु जस्ता प्रमुख क्षेत्रमा आज भारतको भूमिका महत्वपूर्ण छ। र भारतमा अहिले सेमिकन्डक्टर स्टार्टअप्स जुन गतिमा बढिरहेका छन्, त्यसले प्रमाणित गर्छ कि भारत एआई को क्षेत्रमा वर्ल्डको एउटा लिडिङ नेतृत्वकर्ता देश या वर्ल्डलाई कन्भेनरको रूपमा, संयोजकको रूपमा आफूलाई प्रतिस्थापित गर्ने दिशामा अगाडि बढिरहेको। यो 2026 को नयाँ दिल्लीमा आयोजित भइरहेको इन्डिया एआई इम्प्याक्ट एक्सपो र समिट 2026 ले भारतलाई कृत्रिम बुद्धिमत्ताको क्षेत्रमा विश्वमा एउटा संयोजकको भूमिकामा अवश्य ल्याउनेछ। यसले देशको आर्थिक विकास र देशको प्रगतिलाई ठूलो टेवा दिनेछ। यसले भारतको 2047 सम्म विकसित राष्ट्र बनाउने जुन लक्ष्य छ प्रधानमन्त्री नरेन्द्र मोदीको, त्यो लक्ष्यलाई पनि ठूलो टेवा दिनेछ। र यस्तो सारगर्भित गहन विषयमा चर्चा परिचर्चामा भाग लिनुभएकोमा कृत्तिका दाहालज्यू र रूपा शर्माज्यू, तपाई दुवैलाई धन्यवाद र नमस्कार।
नमस्कार, धन्यवाद।
भारत एआई तयारीहरूको देशहरूको सूचीमा सामेल भएको छ र यहाँ एआई आर्किटेक्चरका सबै 5 स्तम्भहरू एप्लिकेसन, मोडल, चिप्स, अवसंरचना अनि ऊर्जामा व्यवस्थित प्रगति भइरहेको छ। भारतीय प्रतिस्पर्धा आयोगद्वारा प्रकाशित रिपोर्ट अनुसार वैश्विक एआई बजारमा 2020मा 103.6 बिलियन अमेरिकन डलरदेखि बढेर 2024मा यो 288.8 बिलियन अमेरिकी डलर पुगेको छ। भारतमा एआई बजार 2.97 बिलियन डलरदेखि बढेर 7.63 बिलियन डलर पुगिसकेको छ। भारतीय एआई बजारको वर्ष 2032 सम्म 42.2% को वार्षिक यौगिक वृद्धि दर बढेर 131.31 बिलियन अमेरिकी डलर हुने लक्ष्य राखिएको छ। श्रोतागण, यो हाम्रो चर्चा चौतारी कार्यक्रम। हाम्रो ट्विटर ह्यान्डल X @AIRNewsKurseang, YouTube channel AIR Kurseong, Facebook Akashvani समाचार नेपालीमा पनि सुन्न सक्नुहुनेछ।